र क्लास 10 पढ्ने स्टुडेन्टलाई न्यानो स्वागत आजको लेसनमा। र आज हामी विशेष गरेर डिस्कस गर्नेछौँ यो जसरी तपाईँले देख्नु भएको छ एउटा कन्केभ मिरर अनि कन्भेक्स मिरर। र गएको भिडियोमा तपाईँले कन्केभ र कन्भेक्स मिरर तपाईँले धेरै, म फेरि यहाँनिर रफली तपाईँको अगाडि म यहाँ कन्स्ट्रक्ट गर्दैछु, यहाँबाट तपाईँले राम्रोसँग ध्यान दिनुहोस् र जतिसक्दो आजको लेसनलाई म छोटो बनाउने कोसिस मैले गरिराखेको छु। हेर्नुहोस्, एउटा प्रिन्सिपल एक्सिस भइहाल्यो, यो प्रिन्सिपल एक्सिस, अनि यहाँनिर यो पोल म लिँदैछु, पोलबाट focal and centre of the curvature यो लिँदैछु। अब यहाँबाट मैले सेन्टर अफ the कर्वेचरलाई मैले के लेख्नु पर्यो, सी, यसलाई एफ लेख्नु पर्यो, यो लेख्नु पर्यो मैले पी। अनि कम्पास कहाँ राख्ने भन्दाखेरि चाहिँ सेन्टर अफ the कर्वेचरमा राख्ने, अनि पोलमा पेन्सिल राखेर कर्वेचर हामी ड्र गर्ने। यो भयो। फेरि पनि तपाईँलाई एकचोटि कन्केभ मिरर कसरी ड्र गर्नु यो तपाईँलाई एउटा रिमाइन्ड। र अब प्रिभियस लेसनमा, गएको लेसनमा तपाईँले के के सिक्नुभयो भन्दाखेरि चाहिँ कुनै पनि एउटा अब्जेक्ट कहाँ राख्दाखेरि त्यसको इमेज कहाँ फर्म हुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले डिटेलमा रे डायग्रामको साथ तपाईँले सिकिसक्नु भएको छ। र आज चाहिँ तपाईँले के सिक्नुहुनेछ भन्दाखेरि चाहिँ यो एउटा कन्केभ मिरर भयो, अनि कन्केभ मिररको फोकल लेन्थ पोलदेखि लेफ्ट ह्यान्ड साइडमा हुन्छ, अनि सेन्टर अफ the curvature, अनि इमेज, अनि अर्को चाहिँ अब्जेक्ट, यो सबै कुरा लेफ्टपट्टि हुन्छ। र यो लेफ्टपट्टि र राइटपट्टि भन्ने कुराहरूले चाहिँ के बुझिन्छ त भन्दाखेरि म फेरि अलिकति यसलाई एक्सटेन्ड म गर्दैछु। अब हेर्नुहोस्, यो कुन चाहिँ मिरर हो तपाईँ भन्न सक्नुहुन्छ, यो कन्केभ मिरर हो। कन्भेक्सको चाहिँ यता राइटपट्टिबाट यसरी कोरेको हुन्छ। म यो कन्भेक्सको अहिले म तपाईँलाई एकछिनमा बताउँछु। र अहिले चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब्जेक्ट चाहे यहाँनिर बिट्विन पी एन्ड एफ होस्, चाहे एट एफमा होस्, चाहे सी एन्ड एफको बिट्विनमा जहाँ पनि होस्, हामी एफलाई चाहिँ भर्टिकल एरोले डेनोट गर्छौँ। अनि यो पोललाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि चाहिँ प्रिन्सिपल एक्सिससँग पर्पेन्डिकुलर जुन चाहिँ एउटा लाइन छ त्यसलाई पोल भनिन्छ। अनि मिररदेखिको यो अब्जेक्ट कति टाढामा छ भन्ने कुरा हुन्छ, यसलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ distance of object from मिररलाई चाहिँ हामी युले देखाउँछ। यो यु भन्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ अब्जेक्ट डिस्टेन्स, बुझ्नु भएन? यो अब्जेक्ट कति टाढामा छ त्यसलाई चाहिँ हामीले चाहिँ अब्जेक्ट डिस्टेन्स भन्छौँ। अनि इमेज चाहिँ प्राय यो कन्केभ मिररमा इन्भर्टेड हुने कारणले गर्दाखेरि हामी प्रिन्सिपल एक्सिसदेखि मुनि अब्जेक्टको जस्ट उल्टामा हुन्छ। यसको पनि आफ्नो एउटा पोजिसन हुन्छ। तपाईँलाई यो मैले बनाउँदै गर्दाखेरि एउटा कुरा सोध्नु मन लाग्दै होला, इमेज चाहिँ एक्चुअलमा चाहिँ कहाँ हुन्छ त भनेर तपाईँले सोध्नु मन लाग्यो होला। तर अब्जेक्ट जहाँ राख्यो अब्जेक्टमाथि यो इमेज डिपेन्ड हुन्छ। जति अब्जेक्ट नजिक लाग्यो इमेज टाढो टाढो बस्दै जान्छ, यो तपाईँले फेरि देख्दै जानुहुनेछ। र इमेज डिस्टेन्स चाहिँ कति टाढामा छ जति होस् भीले देखाउँछ।
हो। अनि यो भयो अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स हो। अनि यसको हाइटलाई चाहिँ एचले देखाउँछ, हाइट अफ the अब्जेक्टलाई एचले देखाउँछ। अनि हाइट अफ the इमेजलाई एच एपोस्ट्रोफिकले देखाउँछ। यो तपाईले बुझिराख्नुहोस्, यो एउटा लेटर सिम्बल क्लास 10 को लागि राम्रोसँग तपाईले ध्यान दिनुहोस्, नत्र भनेदेखि तपाईको सबै बर्बाद र रङ हुन्छ। अब म तपाईलाई मिरर फर्मुला लेख्दैछु। मिरर फर्मुला लेख्नुभन्दा अगाडि यो सबै कुराहरूको नेगेटिभ पोजिटिभ म तपाईलाई बुझाइराख्छु। अब हेर्नुहोस्, कन्केभ मिररको साइन कन्भेन्सन। यो साइन कन्भेन्सन जब तपाईले याद गर्नुहुन्न नि, यसको ख्याल गर्नुहुन्न नि, धेरै ठुलो नोक्सान हुन्छ। हाम्रो अब्जेक्ट यो पोलदेखि लेफ्टपट्टिको हरेक कुरा जम्मै के हुन्छ, नेगेटिभ हुन्छ। यसको मतलब युले के बुझाउँछ, object position or object distance के हुन्छ भन्दाखेरि यो चाहिँ नेगेटिभ हुन्छ है। यो कुरा याद गरिराख्नुहोस्, के हुन्छ, नेगेटिभ हुन्छ। भीले के बुझिन्छ भन्दाखेरि चाहिँ image position or image distance। यो पनि नेगेटिभ हुन्छ। जस्तो तपाईको यहाँनिर 5 सेन्टिमिटर यो मिररदेखि टाढामा चाहिँ यो इमेज चाहिँ स्ट्यान्डिङ छ भनेदेखि -5 लेख्नु पर्यो। मेरो कुरा चाहिँ भन्नु चाहेको चाहिँ त्यति मात्रै हो। अनि एफले फोकल लेन्थ, एफ मात्रै यो जुन चाहिँ यो एफले चाहिँ यो चाहिँ फोकल पोइन्ट र परदेखि आएको जुन चाहिँ एउटा डिस्टेन्स छ यसलाई चाहिँ फोकल लेन्थ भन्छ। यो मैले देखाएको छुइनँ होला, यो फोकल लेन्थ एफ। ल राम्रोसँग बुझ्नुहोस् है यो। ल एफले चाहिँ के बुझिन्छ अरे, फोकल लेन्थ। फोकल लेन्थ यो पनि हाम्रो नेगेटिभ हुन्छ। यसको मतलब यो कार्टेसियन प्लेन जस्तै हो यो। जति पनि यो पोललाई चाहिँ तपाईले 0 मान्नुहुन्छ भने 0 देखि लेफ्टपट्टि गएको नम्बर सबै नेगेटिभ हुन्छ। जति यता टाढो गयो त्यति ग्रेटर नम्बरमा नेगेटिभ हुन्छ, त्यो नम्बर चाहिँ सानो हो। र हामीले प्राय सकेका छौँ यो। अनि यहाँदेखि राइटपट्टिको हरेक अब्जेक्ट होस् या इमेज होस् जे पनि होस् सबै पोजिटिभ हुन्छ। यहाँनिर हेर्नुहोस् है, यतापट्टि सबै पोजिटिभ हो। यहाँबाट जति पनि तल जान्छ यो जाने नेगेटिभ हो, यो उँधो जाने जम्मै नेगेटिभ हुन्छ। अनि अब्जेक्ट हाइट अब एचले चाहिँ के बुझिन्छ, अब्जेक्ट हाइट यो पोजिटिभ हुन्छ। कसरी पोजिटिभ भन्दाखेरि चाहिँ यो प्रिन्सिपल एक्सिसदेखि अपवर्ड जाने उता भर्टिकली उँभो जाने चाहिँ सबै पोजिटिभ हुन्छ भने त्यसरी नै यो इमेज हाइट इमेज हाइट पनि नेगेटिभ हुन्छ, किनभने प्रिन्सिपल एक्सिसदेखि मुनि जाने चाहिँ जस्तै यो 2 सेन्टिमिटरको हाइटको एउटा इमेज फर्म भयो, इन्भर्टेड हो भनेदेखि चाहिँ -2 लेख्नुपर्छ हामीले। बुझ्नुभयो नि मेरो कुरा यो है। र अब मलाई लाग्छ मैले सबै फर्मुला लेखिसकेँ। अब फर्मुला होइन, यो सबै लेखिसकेँ, म फर्मुला पनि लेख्दैछु। के लेख्ने भने चाहिँ म mirror formula 1 by V plus 1 by U equals to 1 by F। यो फर्मुला याद गर्नु मात्रै होइन, तर यहाँबाट म एक दुईवटा इम्पोर्टेन्ट कुरा म के भन्न गइरहेको छु त्यो कुरामा तपाईँले ध्यान दिनुहोस्। अब यो त फर्मुला भइहाल्यो। हामीलाई हाम्रो डे टु डे लाइफमा या त विशेष गरी क्लास 10 को स्टुडेन्टले इक्जामिनेसन फेस गर्नुपर्ने हुन्छ, त्यसमा हैन आज भन्दै भोलि भन्दै एक्जाम त आइहाल्छ। अनि त्यति बेला काम लाग्ने कुरा म तपाईँलाई भन्दैछु। के भन्दैछु फेरि सुन्नुहोस्। यो च्याप्टरमा यो फर्मुला विषय लिएर यहाँनिर हेर्नुहोस्, यहाँनिर अब्जेक्टको हाइटहरू दिएको हुन्छ, अनि कति टाढामा हुन्छ त्यसको पनि भ्यालु दिएको हुन्छ हैन, अनि दिएको हुन्छ। यसरी राख्दाखेरि इमेज कहाँ फर्म हुन्छ भन्ने कुरा त तपाईँले पछाडि त पढ्नु त भयो, तर कति टाढामा इमेज फर्म हुन्छ अनि कत्रो साइजको इमेज फर्म हुन्छ त्यो त तपाईँले बताउन सक्नुहुन्न। तर आजको यो फर्मुलाले यो सबै कुरा हामीले निकाल्न सक्छौँ। ल, अब्जेक्ट हाइट पनि निकाल्न सक्छौँ, अब्जेक्ट डिस्टेन्स निकाल्न सक्छौँ, इमेज डिस्टेन्स निकाल्न सक्छौँ, इमेज हाइट निकाल्न सक्छौँ, अथवा फोकल लेन्थ कति कत्रो थियो त्यस्तोहरू पनि हामी निकाल्न सक्छौँ। सबै कुराहरू हामी यो फर्मुला युज गरेर निकाल्न सक्छौँ। र अब तपाईँलाई यो फर्मुलाहरू कतिखेर कस्तो कस्तो प्रकारले युज गर्नु म त्यो कुराहरू पनि म बताउँदैछु। अब तपाईँलाई इमेज डिस्टेन्स निकाल्नु लाग्यो अथवा इमेज पोजिसन, तपाईँले यो फर्मुलालाई जेनेरेट गर्नु सिक्नु पऱ्यो। यो चाहिँ तपाईँले ध्यान दिनुहोस्। अब जस्तो 1 बाई भी छ, भी निकाल्नुको लागि अरे, अब हेर्नुहोस् यो राइट ह्यान्ड साइडपट्टि लग्यो, 1 बाई एफ छ माइनस 1 बाई you. अनि तपाईँले अब हेर्नुहोस् यहाँ 1 बाई भी त भइहाल्यो, उता हाम्रो के हुन्छ भनेको चाहिँ एफयु अनि क्रस मल्टिप्लिकेसनले you minus F हुन्छ। त्यहाँबाट तपाईँको के हुन्छ भी इक्वल्स टु यसलाई माथि गर्नुको लागि चाहिँ यो पनि माथि जान्छ, माथिको मुनि हुन्छ, किनभने हामीले जुन चाहिँ निकाल्नु पर्ने चाहिँ कहिले पनि रेसिप्रोकलमा हुनु भएन, यो माथि हुनु पऱ्यो, यो मुनि हुनु पऱ्यो। त्यसले गर्दा V equals to V by 1 equals to FU by U minus F गर्दाखेरि तपाईँले इमेज निकाल्नु लाग्यो भने तपाईँले यो फर्मुला युज गर्नु पर्यो। हामीले चाहिँ यो मात्रै राम्रोसँग याद गर्नुपर्छ, यो मात्रै याद गरेपछि अरू चाहिँ हामी आफै फर्मुला जेनेरेट गर्नु सकिहाल्छ। अर्को अब तपाईँलाई यो मात्रै निकाल्नु लाग्यो अरे, फर्मुला त यही हो युज गर्नुपर्ने, 1 by V plus 1 by U equals to 1 by F। अब यु निकाल्नु लाउँदैछ भने हाम्रो 1 बाई भी हटिन्छ, हो किन भने त 1 by F minus 1 by V। अब यसलाई सल्भ गर्दा 1 बाई you equals to यो पनि त्यही हो, एफ इन्टु भी अनि भी माइनस एफ। अब यु निकाल्दा सिधै तपाईँको यो 1लाई मुनि यो युलाई माथि गर्दै गर्दाखेरि चाहिँ U equals to FV minus by V minus F, object पोजिसनको formula यो भइहाल्यो। त्यसरी नै तपाईँले फोकल लेन्थको पनि तपाईँले निकाल्न सक्नुहुन्छ।
त्यस्तै प्रकारले यहाँ हेर्नुहोस्, 1 by V plus 1 by U equal to 1 by F छ। कुनै पनि हटाउनु परेन, डाइरेक्ट तपाईँको के गर्नु पर्यो, यो भियु अनि क्रस मल्टिप्लिकेसनले you plus भी हो अनि 1 बाई एफ छ। अब यो 1 बाई एफलाई माथि ल्याउनुको लागि F equals to VU by U plus V हो। फोकल लेन्थ निकाल्नु पर्दाखेरि यो फर्मुलाले निस्किहाल्छ। त अब अझै एकपल्ट म तपाईँलाई के भनिरहेको छु भन्दाखेरि चाहिँ यहाँनिर इमेज अगर 5 सेन्टिमिटरमा यतिको टाढा छ भनेदेखि अब्जेक्ट चाहिँ कहाँ राखेको हुनुपर्छ, त्यो प्रकारले पनि क्वेसन सोधिन्छ। इमेज हामी यहाँनिर भएको चाहन्छौँ त अब्जेक्ट कहाँनिर राख्नुपर्ने त्यो कुराहरू पनि। अर्को त क्वेसन, अब्जेक्ट यतिको टाढामा राख्दा इमेज कत्रो साइजको फर्म हुन्छ र कत्रो साइजको फर्म हुन्छ अनि कहाँनिर फर्म हुन्छ त्यो कुराहरू पनि निकाल्छौँ। अनि इमेजको हाइट, अब्जेक्टको हाइट हामीलाई दिएपछि इमेजको हाइट पनि कति आउँछ त्यो कुराहरूमा हामी सबै निकाल्न सक्नेछौँ। ती सबै कुराहरू आज छुटेको पोइन्टहरू अब आउने भिडियोहरूमा तपाईँलाई बताउँदै गइनेछ, तपाईँले सिक्दै जानुहुनेछ र आउँदो भिडियो तपाईँले प्रतीक्षा गर्नुहोला। Thank you so much.